नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ शान्ति बस्नेत युट्युब च्यानलमा। आज पनि हामी ढुङ्खर्कमै छौँ शिरफूल सुटिङको लागि। आज पनि पानी नै परिरहेछ।
होइन, अस्तिदेखि झरी झरी हिँडेको बेलुका बेलुका, अनि यस्तो हेल्मेट सबै भिजेर कस्तो गन स्मेल आउँछ क्या। अनि तल शिव सरको माथि त्यहाँ एडिट सकेर माथि अफिस जानु पर्यो, माथि जानु लागेको थिएँ, कस्तो घामले पोल्यो, शीत पनि तातो भएर सबै पोल्यो होइन। यस्तो भएर हेल्मेट बाहिर राखेर तातिदिन्छ भने माथि गएको, अनि माथि अफिसको बाहिरपट्टि क्या छत छ नि त, त्यहाँ लगेर हेल्मेट पन्जा सबै माथितिर फर्काएर सुकाएँ कि भित्रपट्टि गरेर सुकाएँ। भित्र गएर काम गरी काम गरी काम गरी एक सुर लाएर पानी पऱ्यो, ए कस्तो दामी पानी पऱ्यो नि, झ्यालमा गएर मजाले पानी हेरेँ, अनि एडिट गरेँ,
यो सिन अलि लेन्दी भयो कि अलि फास्ट कटिङमा।
एडिट पनि गरेँ होइन।
अँ अँ
अनि दिदीले फोन गर्नुभयो जाने होइन, ए ल ल जाने भने होइन। अनि त्यसपछि कम्प्युटर सबै बन्द गरी हेल्मेट खोज्छु छैन, तल बाइकमा गएर हेरेँ नि छैन हेल्मेट त, कहाँ राखेँ आज मैले हेल्मेट, तल त हेल्मेट लाएर आएको लाग्छ भने।
ए
अनि यसो सम्झी बाहिर गएको त हेल्मेट भरि भाइ त भरेछ,
अँ
कुवा भएछ। अनि रिसको झोकमा ड्याम ड्याम बेडमा ल्याएर दुई तिनचोटि हेल्मेटलाई हानी।
अँ
अनि त्यसपछि बाटो म कोटेश्वर आइपुग्न्जेलसम्म रिसमै थिएँ, बाटोमा कसरी मलाई बाइकमा ल्याङ ल्याङ गरेर पनि पिट्दै आउँथेँ, यति रिसमा थिएँ म।
अँ
अनि त्यो भयो, अर्को पनि बाटोमा के भयो क्या, एउटा लाएर को त ओभरटेक गरेर गयो होइन, त्यसो नि रिस उठ्यो। अनि त्यसपछि एउटा हार्दिक सरलाई फोन गरेर फेरि कहिले चाबी लाउनु सर, चाबी ल्याइदिनु भन्छ, कहिले अनाम नगरेर आउनु है म अनाममा आउँछु भन्छ।
अँ
रिस उठेर कोटेश्वर आएर फोन गरेँ, म त कोटेश्वर आइपुगेँ भनेर।
अँ अँ
अनि पठाउमा हालेर पठाएँ भने पठाउमा हालेर पठाइदिएँ, त्यसलाई फोन नै नगरिकन क्या पठाएको बाटोमा हो भने
ए त्यो अनि चिसो हुन चाहिँ कति टाइम आएपछि छोडेको यहीँसम्म अहिले पनि चिसो?
हेल्मेट चिसो छैन अझै, उता हेल्मेट ए होइन डर छ यार गाउँमा पानी पऱ्यो, पानीलाई पनि गाली गरेँ, त जतिसुकै भिजा म रेनकोट ओढ्दिनँ, पानीलाई गाली गर्दै गर्दै आएको ठमेल आइपुग्दासम्म झन् झन् पानी परेर रुची, ए भयो कति गाली गर्नुभयो होला भनेर रेनकोट ओढेँ।
ए उम्, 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 अँ
रेनकोट ओढेको माथि घर आएपछि घाम लाग्यो, कोटेश्वर आएर फुकालेँ, के बेजत रेनकोट ओढ्नु, सबले घाम लाएर होइन छाता ओढेर हिँडेँ म रेनकोट ओढेर, त्यहाँबाट फुकाले भक्तपुर आइपुग्ने बित्तिकै फेरि पानी पर्न थाल्यो।
ए उम्, मेरो घरमा उम्,
त्यसपछि यहीँसम्म ओढेर आएको, यहाँ उकालोमा आएर अनि फुकाले ल त भनेर च्यालेन्ज गरेँ।
गर्नु गरिस् मङ्गलले आफ्नै ढङ्गले भनेको।
हो म आफैसँग आफै आज यति रिसाएको म आज
म त जल्छु त, आगो नाम राख्दै हुन्छ।
म त कडे।
बिरालो बिरालो भाइ त
ए मेरो
आमाको भाइको को त? के अरे सानो धानचरी कसको भन्दाखेरि उसको अरूले मेरो भने कस्तो।
यहाँ एउटा चाबी थियो।
हेलो।
हजुर दिदी, गुड मर्निङ भन्नु मिल्दैन, गुड नाइट हो।
अहिले यो गरिदिनु भइहाल्नु भयो नि त, त्यो एकता भयो नि त। अनि तर।
कसरी त?
हजुर धानचरी पर्खिरहेछ है म। बिस्तारा आऊ नानी, बिस्तारा।
खै तपाईँको लाइट?
हँ लाइट अब बल्छ।
लाइट खै त? ए।